नमस्कार। साहित्यकार तथा उपन्यासकार रुबी सत्यालद्वारा लिखित उपन्यास अपूर्वाको हामीले 10औं भाग वाचन गरिसकेका छौँ। अपूर्वाको 11औं भाग हामी वाचन गर्न गइरहेका छौँ। अपूर्वा 1 देखि अपूर्वा 7 सम्म आइपुग्दा पाठक तथा श्रोताहरूले अत्याधिक मन पराउनु भएकोले हामीले यसलाई निरन्तरता दिने प्रयास गरेका छौँ। 11। अनि घामको न्यानो प्रेम म माथि पनि उत्तिकै थियो जति चराचर सृष्टिले पाउँछ। साथीहरू कामका लागि हतारिँदै थिए, तर हातको औँलाले अझै कलम च्यापेको रहेछ। कविता लेख्दा लेख्दै कापीकै सिरानी हालेर निर्धक्क सुतेछु। मस्त मौलाना हुनुको पूर्णता मैभित्र थियो। जब हृदय चल्छ मानसपटल शान्त हुन्छ मेरो। आफ्नै सुरमा बिहानीको नित्य कर्म सके, जानु छ जानै पर्छ। काम बाहेक अर्को विकल्प थिएन पनि। देश घुम्न आएको पर्यटक हुँदै होइन म। दुःखको अन्त्य गराउन हिँडेको थिएँ, तर आफैभित्र दुःखका अनेक पहाड बोकेर हिँड्नु पर्यो। कतिन्जेलसम्म हो थाहा छैन। सबै साथीहरूको अनुहार एक एक गरी हेरे। रातभरि सुतेरे पनि अनिन्द्रा जस्तो ठुलो जाँतो माथिबाट खस्दै गरेको र उनीहरू त्राइमाम हुँदै अनुहारमा 12 बजे जस्तो, हाडछाला मात्र भएको कङ्काल जस्तो, अर्को हेर्दै दलदलमा फस्दै गरेको हात्ती जस्तो। ओहो, कस्तो अचम्मको पीडाको दोसाँधमा छन् यी अनुहार। आफन्त इष्टमित्रले सोध्ने एउटै प्रश्न छ यिनीहरूलाई, कति कमाइन्छ, कति जम्मा गरियो, लाख त जोगिन्छ होला नि होइन? मस्त मौलाना छौ नि। जापानको समुद्रमा चट्ट फोटो र भिडियो देखिन्छ। चिल्ला गाडी र मेट्रोमा हिँडेका छौ, हिरो झैँ चिटिक्क बनेर हिँडेको देखिन्छ कि कसो? उतैका सुन्दरीहरूसँग दङ्ग भएर घर भुल्ने हौ कि? पैसा चाहिँ टाइममा पठाए नि। मोज मस्तीमै नभुल्नु, ऋण तिर्नु छ। ख्याल राखे है बाबै। पैसाले जीवन साँच्चै बर्बाद गर जस्तो लाग्यो। खै माया, खै अपनत्व, कहाँ छ मानवता, खै परिवारको वास्तविक प्रेम? यहाँ केवल पैसाको कुरा बाहेक अर्को केही कुरै हुँदैन किन? को जनावरको एक पटक मोलमोलाई हुन्छ, तर यहाँ हरेक दिन मोलमोलाई हुन्छ जिन्दगीको। के यही होला त परदेशीको अर्थ? ख्याल राख्नुहोस्, पैसा भन्दा ज्यान नसुकाउनु, भए पठाउनु, नभए आफ्ना लागि साँच्नु, स्वास्थ्य हेर्नु, समयमा खानु, सुत्नु, जिउ भए घिउ खाउला, यति भन्ने कोही कसैको कोही हुँदो हो भने सायद धेरैले अकालमा ज्यान गुमाउने बाध्यता हुँदैन थियो। मेसिन होइन, तर मलाई लाग्दैन नेपालीको सोच कहिले परिवर्तन हुन्छ। नेपाली विद्यार्थीको अर्को पीडा त झन् नजिकबाट कसले बुझ्छ झन्। पढाइको खर्च, आफ्नो खर्च, नेपालको ऋण, त्यसमाथि सीमित काम। झट्ट हेर्दा समृद्ध देशमा रुखको पैसा होला, तर हामी सबैलाई थाहा छ पैसा पसिना र रगतको अर्को स्वरूप। कति सहज रूपमा भन्छन् भाँडा माझ्यो कमायो, त्यति नै सजिलो र घृणित रूपमा भनिन्छ टोयलेट सफा गर्यो कमायो। किन्तु काम भनेको सानो ठुलो हुँदैन, केवल मेहनत गर्ने हो। फोहोर व्यवस्थापन गर्नेलाई अलग पैसा र घुम्ने मेचमाथि बसेर कमाउनेको छुट्टै पैसाको अनुहार त हुँदैन होला। पैसाले कुनै योग्य अयोग्य हेर्दैन, केवल मेहनत हेर्छ। यसो भए को हौँ त हामी ठुलो सानो दर्जाको भनी अडान लिने मान्छे हौँ। मान्छे बन्न सके अर्को स्वर्ग खोज्नु पर्दैन होला। सृजल बाबु, आजको दिन घोरिएर बस्ने कि काममा जाने विचार छ भाइ? निशान्त दाईले मेरो कपाल मुसार्दै भन्नुभयो। म झस्किएँ। ओहो दाई, जाने हो नि, यसरी त कसरी होला, सँगै जाउँ बरु। हामीसँगै अरू पनि निस्किए। सधैँ उही मेट्रोको भिड र चिटिक्क परेर काममा हिँडेका कैयौँको भिड अनि सुट प्यान्ट लगाएर कालो झोला बोकेर हिँडेका जापानीहरूको सभ्य र सुसंस्कृत व्यवहार हेर्दै हिँडेको अब वर्ष दिन हुन लागेको थियो। जस्तो देश उस्तै भेष भन्छन्, तर म फकिरलाई यसले पटक्कै फरक पारेको थिएन। सायद खाना र सादा ड्रेसमै मजा लिँदै आएको थिएँ। यी त हो जीवनको सुन्दर पक्ष, न कसैलाई देखाउनु न कसै।
न कसैलाई देखाउनु छ न केही हेर्नु छ मेरा। आफूलाई सहज भए पुग्यो। के भन्छ भन्ने थिएन, कसले के सोच्लान् भन्ने थिएन। केवल चिन्ता थियो कामको। अरूलाई सम्मानजनक नजरले हेर्ने बानी पर्यो, त्यसैले मलाई अपमानको चिन्ता पटक्कै छैन। अन्जान मुलुकमा आएर मैले बहुत कष्ट खेपेँ, तर कोहीसँग दुखेसो पोख्दै हिँडिन। कसैलाई केही फरक पर्दैन कसैको पीडाले यहाँ। उसै पनि कसको दुःख कसले लिनु र खै। फेरि आफ्नो घरबार नै बन्दगी राखेर आएका नेपालीहरूको कथा व्यथा उही र उस्तै थियो। कमाउन हिँडेका, परिवारको आर्थिक स्थिति सुधार्न हिँडेका कैयन नेपालीहरूको कहाली लाग्दो कथा हेर्दै र सुन्दै आएको हुँ। मलाई अचम्म लाग्यो, बिहान खाए बेलुका के खाउँ भन्ने परिस्थितिको खासै कोही थिएन। बरु आर्थिक उन्नति अलि राम्रो होला भनेर घर छोडेको पाएँ। जापान आउने नेपालीहरू कोही कोही छोडेर अक्सर राम्रो परिवारको पाउँथे। कोही जागिर छोडेर आएका थिए, कोही बिजनेस नै बेचबिखन गरी आएका थिए, कोही डाक्टर नर्स समेत कामको सिलसिलामा यतै आएका थिए भने कोही पढाइसकेर पनि यतै बसेको पाएँ। भन्नुको तात्पर्य यो हो कि देशले उचित रोजगारी व्यवस्थापन गरेको भए आफ्नो मुलुक छोड्न कोही बाध्य हुँदैनथ्यो पक्कै पनि। खाडीमा जानेको कथा बेग्लै होला, तर सुकुम्बासी र आर्थिक विपन्नता भएका परिवारका सदस्य विदेश जाने कमै थिए। जसलाई नेपालमै बाँच्न झौधौ छ उसका लागि विदेशी मुलुकमा सरकारले सहुलियत तरिकाले जाने व्यवस्था गरे कति जाति हुन्थ्यो होला। जसरी सरकारी पहल र जापानी संस्थाले हामी जस्ता भूमिहीन र निम्न वर्गका व्यक्तिलाई विदेशी कम्पनीमा व्यवस्थापन गरेको छ, यो कदम केही मात्रामा राहत थियो। तर सम्पन्न परिवारले देश छोडेर विदेश हिँड्नु उचित थिएन र हुँदैन पनि। यहाँ आएर अनेक कष्ट उठाउनु, अर्काको अस्तित्व स्वीकार्नु, पाकिस्तानी र इन्डियन कम्पनीको गुलामी गर्नु, अतिशय न्यून तलबमा काम गर्नु, जो मेरो दिमागले सोच्न बाध्य भइरहेछ। जो आफ्नो देशको माटोको इज्जत र स्वाभिमानको जीवन त्यागेर 15-16 घण्टा काम गर्छ, उसलाई न छुट्टीको टुङ्गो छ, न भाषाको ज्ञान छ, न त यहाँको कानुन र पद्धतिको ज्ञान छ। अनेकन दुःख सहेर बसेकाले नियम कानुनको अज्ञानताले उत्तिकै शास्ति भोगेका छन्। युवती प्रकरणमा दोषी भएर यहाँ कतिले जेल जीवन बिताइरहेका छन्। यहाँका जापानीहरू सहयोगी हुन्छन्, इमान्दारी छन्, तर महिलाको निम्ति बलियो कानुन भएकै कारण उनीहरूको जीवनस्तर बहुत माथि छ। महिलाको निम्ति बलियो कानुनकै कारण यहाँका अधिकांश एकल आमा र जापानी महिलाको अधिकार सुनिश्चित छ र उनीहरू निर्धक्क भएर जीवन निर्वाह गरिरहेका छन्। सरकारले एकल महिला र एकल आमाको निम्ति अरूभन्दा भिन्न कानुन र विशेष छुटको व्यवस्था गरेर होला यहाँका महिलाहरू निर्धक्क जीवनयापन गर्दै आएका छन्। देशको आधा आकाश ढाकेका नारीको पूर्ण रूपमा सशक्तिकरण देखेपछि मैले आफैमा ऊर्जा र शक्ति महसुस गरेको छु। यहाँका नारीहरू पनि कस्तो अचम्मका फुर्तिला र जाँगरिला छन्, हर प्रहर खटिने, हरेक ओहदामा सम्मानित भएर बाँचेका छन्। मलाई आफ्नो देशको घरिघरि याद आउँछ, मेरी आमा र देशको दुर्भाग्य भन्न मन लाग्छ। कैयन एकल महिला, अशक्त र अपाङ्गहरूको जीवन नरक बनेको छ मेरो देशमा। यहाँ अपाङ्ग मैत्री व्यवस्थापन र विकास देख्छु। रेल, बस, अस्पताल, स्कुल, सरकारी भवन, शौचालय, बाटो जहाँ तहीँ कस्तो अचम्मको व्यवस्था। यो हो सामाजिक सुरक्षाको प्रत्याभूति, जसको कारण देशले समुन्नतिको ताज भिरेको छ। दिनभरको थकाइले निन्द्राकी देवी मसँग खासै खुसी छैनन्, नजिक आउन मानेकी छैनन्। म उनको प्रतीक्षामा कोल्टे फेर्छु। बाहिर रेलको आवतजावत निरन्तर छ, तर मन भने रेलभित्रको भिड झैँ अस्तव्यस्त छ। र पनि सुन्दर आँखामा मेरो मन मस्तिष्कलाई कब्जा गर्नेको याद आधी भएर उम्लेको छ। याद पनि बहुत मिठो पो हुँदो रहेछ। सेतो रुवा झैँ गलबन्दी, रातो हाइनेक, कालो जिन्स र सिल्की कपाल, निधारमा आँखीभौँसम्म छोपेको कपाल, चञ्चल गाजलु सुन्दर आँखा, थाहा छैन कस्तो अचम्मको चुम्बकले झैँ तानिरहेछ आज मलाई। सोध्छु कोही किन यति सुन्दर हुन्छन् होला?
सृष्टि आरम्भ भएको बेलाबाटै महिलाको सुन्दरताको रहस्य पत्ता लगाउने र सुन्दरताको बयान जति गरे पनि कम हुने कस्तो अद्भुत रहस्य हो यो। सृष्टि जति सुन्दर छ उति नारी सुन्दरताको मोहित छ संसार। राजा हो या रङ्क यही सुन्दरताको अगाडि घुँडा टेक्न बाध्य छन्। के हो यस्तो? किन हुन्छ यस्तो? के छ यस्तो? किन यस्तो अनौठो कम्पन पैदा गर्दैछ मनमा? कति किताब, कति ग्रन्थ, कति कहानी, कति पुराणका पन्ना पन्नामा सुन्दरताले बास पाएकी नारीको हृदयको बयान नगर्ने को होला? कोही लुकेर वर्णन गर्छन् त कोही खुलेआम। फरक यति हो, कोही कसैलाई यो सुन्दर पक्षले छिटो ढिलो तानेकै हुन्छ, जसरी फुलले माहुरीलाई मोहित पार्छ। युवा अवस्थाको असर पनि होला। शरीरको कतिपय ग्रन्थ जागृत भएर हुन सक्छ। युवा अवस्थामा थियो मेरो शरीरले पनि अलिक फरक भयो कि लाग्यो। प्रेमको विषय कुनै दिन म पर्दिन भन्ने सोचेको हुँ। आमाको जीवन देखेर मलाई प्रेम र समाजप्रतिको विश्वास बिल्कुल उठेको हो। यो नजानिदो तरिकाले कब्जा गर्ने रणनीति प्रेमको अङ्कुरणभित्र पैदा हुँदैछ, जो कहिल्यै भेटिँदैन, जो कहिल्यै नजिक हुन्छ भन्ने विश्वाससम्म छैन। किन छटपटी हुँदैछ थाहा छैन। तिनको खोज यो हृदयले किन गर्दैन? यो पागलपनले म कायल छु। यात्राको क्रममा उनको बोलीको मधुर स्वर र अकल झुकल नजानिदो पाराले उनले प्रस्तुत गरेका निश्चल व्यवहारले को म तारिफ गर्छु। किन उनको सक्रियता र देशप्रतिको जिम्मेवारी कस्तो अचम्मको। ओहो, कामप्रतिको जिम्मेवारी बहुत प्रिय भएर होला मलाई मनभित्र बारम्बार प्रेमिल स्पर्श हुँदैछ। थाहा छ बारम्बार भेट्नुको मजा बेग्लै थियो, तर रातको प्रहर मिठो भएर छातीभरि फैलिएको छ। कुनै अन्जानसँगको क्षणिक यात्रा न हो। ऊ कहाँ म कहाँ, भोलि कसले देखेको छ र? तर मन न हो, बहकिँदा पनि आनन्द महसुस गर्छ। यो प्रेम हो या आकर्षण, म आफै दुविधामा छु। प्रेम हो भने पनि पाउनुपर्छ भन्ने के छ र? भेट्नै पर्छ पनि त छैन। आकाशको जुन ठाम तारा केवल हेर्ने हो, महसुस गर्ने हो, तर साथ राख्न कहाँ सक्छौँ र? फरक पर्छ र उनलाई म नहुँदा पनि उनी आफै सक्षम छिन्, सुन्दर छिन्। उन्नति प्रगतिको कामना गर्दै जीवन बिताए पनि मलाई के फरक पर्छ होला र? उनको बोलीमा मिश्रित सङ्गीत धुनको बहकाउमा म तैरिए पनि आखिर हावाको झोक्का न थिइन् उनी। उनी आउनु जानु, भेट्नु र छुट्टिनु प्रकृतिको अनुपम दृष्टान्त थियो। प्रकृतिले दिएर पूर्ण हुन्छ। प्रकृतिले अनन्तकालदेखि दिँदै आएको छ, तर अनन्तकालसम्म दिँदै जानेछ भने म पाउन किन लालायित छु? म निरन्तर प्रेम दिइरहँ र उनको यादमै जीवन बिताउँ। आखिर के नै फरक पर्छ र? आखिर फरक के नै पर्छ र? भूमिहीन छु, राज्यको एक विपन्न वर्गको नागरिक हुँ, जसले नागरिकताको चिरकटो हात लाउन केसम्म भोग्न बाध्य भएन। यो पासपोर्ट लिन कतिसम्म पीडा सहनु पर्यो। कानुन विपरीत जन्मेको मान्छे थिएँ म। कानुनको पानामा नअटाएको व्यक्ति हुँ। सामाजिक दुर्व्यवहारले क्षतविक्षत बनेको हृदयमा उनलाई राख्ने ठाउँ कहाँ छ र? यसको मतलब निरीह होइन म, तर मेरो कारण कोही किन विषाक्त मनस्थितिको घेरामा परेर रुनु? सामाजिक परिवर्तनका लागि आफ्नै जिन्दगी समर्पण गर्नु छ मैले। यस्तो अघोषित युद्धमा झरेको फूल झैँ उनको जीवन कसरी दहन गर्ने आँट गरौँ? यो कदाचित राम्रो मान्दिनँ म। ओहो, रातको 1 बज्यो, तर पनि थकानसम्म महसुस हुँदैन। हिउँको यस्तो आँधी बेरीमा उनको खटाई, उनको साहस र उनीसँगै गरेको सहयोगले मलाई कस्तो आनन्दको महसुस हुँदैछ। के हो यस्तो शक्ति? के हो त्यस्तो अवस्था जो मेरो लागि दिव्य भएर मलाई चञ्चल बनाउँछ? यो फगत आसक्ति हो या गहिरो प्रेम थाहा छैन, तर त्यो रात एकै ठाउँमा बास बसेर पनि हामी बीच उच्छृङ्खल व्यवहार त के, कुनै त्यस्तो शब्दसम्म बोलिएन, न कुनै किसिमको नकारात्मक भाव पैदा भयो। केवल अनौठो किसिमको मृदुल भावभित्र दिव्य पूर्णता झैँ आभास भयो। यो म भित्रको अनौठो रूप देखा परेको। जसरी म मेरो आमाको छेउमा पुग्छु, मबाट भित्रबाट म अबोध बालक झैँ हुन्छु, अन्जान हुन्छु र पूर्ण सुरक्षाको प्रत्याभूति गर्छु। हो, त्यो रात मलाई पूर्ण आनन्द र सन्तुष्टि मिलेको थियो। म सुरक्षित अवतरणको क्रममा थिएँ। बिहानीले अनौठो किसिमको संसारमा लगेर छोड्यो, एक्लै र निरस। तैपनि फुलको गन्ध कोठाभरि यिनै क्यामेराभित्र समेटियो र त्यो फुल उपहार स्वरूप मलाई प्राप्त भयो। अन्जानमै सही, जसको कारण म बिल्कुल मायालु, दयालु र प्रेमिलो हुँदैछु। उनी भेट हुनु र नहुनुले मलाई फरक पर्दैन, किनकि म उनीसँगको यात्रामा पुनः सँगै हुनुको अर्थ बिल्कुल छैन। भिन्न देश, परिवेश, भिन्न समाज र भिन्न बाटोका यात्रु हामी। उनको देशको लागि उनी चौथो अङ्ग हुन् जो देशका निम्ति अपरिहार्य छ। म मेरो देशको यस्तो नागरिक हुँ जो त्यो वर्गको उत्थानका लागि जुटेको छ, जसको केही छैन, कोही छैन, उसको विश्वासिलो हुनु छ। मैले मेरो देशको रक्त र भक्त हुनु छ। भलै युद्धमा निस्किएको योद्धा हुँ म, बावजुद हृदय मेरो पनि फुल झैँ वसन्त बोकेर हिँड्छ।